नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, यसपटकको वर्षा, यसपटकको बाढी, यसपटकको पहिरो विशेष गरी तराई मधेसमा हामी धेरै सुन्थ्यौँ, तर यसपटक पहाडी जिल्ला जाजरकोटलाई यसपटकको बाढी, पहिरो, डुबान, कटानको समस्याले धेरै गाँजेको छ। आजै पनि बाढीले, पहिरोले नदी थुनियो, बस्ती बगायो, बस्ती डुब्यो, जनधनको क्षति भयो भन्ने समाचार आइराखेको छ। यस अर्थमा आज हामी एकैछिन जाजरकोटतर्फ जोडिन खोजिराखेका छौँ। जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हामीसँग संवादमा रहनुहुनेछ आज। विशेष गरी जाजरकोटलाई पछिल्लो समय प्रकृतिले धेरै ठग्यो, तर जाजरकोटमा स्थानीय तहका सरकार आइसके पछाडि, प्रदेश सरकार आइसके पछाडि स्थानीय सरकारका प्रमुखले त्यो विपत्तिमा परेका सर्वसाधारणका लागि चाहिँ के गरिराखेका होलान् अनि समग्रमा विकास निर्माणको सूचाङ्क के छ, स्थानीय सरकारले करको दर बढाए, करको दायरा बढाए, कतै यसले सङ्घीयतालाई नै अप्ठ्यारोमा पार्ने त होइन भन्ने खालको टिका टिप्पणी पनि भइरहँदा आज हामी जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। यो कुशे के अरे सगरमाथा टेलिभिजनमा मलाई बोलाएर मेरो जाजरकोट जस्तो दुर्गम जिल्ला र अझ पनि कुशे गाउँपालिका दुर्गम जिल्लाका रूपमा दुर्गम गाउँपालिका भएकोले त्यहाँका कुराहरू यो महत्त्वपूर्ण च्यानलबाट देशभरि मैले आफ्नो कुरा राख्ने अवसर दिनुभयो। यो सगरमाथा टेलिभिजन परिवार र यसलाई हेर्ने सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई कुशे गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट नमस्कार।
यहाँनिर जस्तो अलिकति अब तपाईँको गाउँपालिकाको त्यो भौगोलिक अवस्था, संरचना कस्तो खालको ठाउँको नेतृत्व गरिराख्नु भएको छ तपाईँ? जबकि जाजरकोटका अधिकांश स्थानीय तह हामीले सुन्छौँ जाजरकोटमा मामुली झाडा पखाला लागेर मान्छे मर्छ, सिटामोल खान नपाएर मान्छे मर्छ, सरुवा रोगले मान्छे मर्छ, बाढीमा पर्छ, पहिरोमा पर्छ, डुबानमा पर्छ, कटानमा पर्छ, जाजरकोटमा खानेकुरा पनि छैन भनेर सिंहदरबारले बुझ्छ अथवा औसतमा हामी बुझ्छौँ। तपाईँ कुन भूगोलको, कुन समुदायको प्रतिनिधित्व गरिराख्नु भएको छ?
जाजरकोट जिल्ला यो अत्यन्तै पिछडिएको जिल्ला, मैले अघि परिचयको बेला पनि भनिसकेँ, अत्यन्तै पिछडिएको जिल्ला र पिछडिएको जिल्ला अन्तर्गतको कुशे गाउँपालिका एउटा स्थानीय तह हो। त्यो स्थानीय तहभित्रका नागरिकहरू यहाँले भने जस्तै औषध के अरे सिटामोलै नपाउने, खानै नपाउने त्यहाँका नागरिकहरूको आर्थिक अवस्था के अरे यो एकदम गुज्रिँदो खालको जो बाहिर परिचर्चा चर्चा परिचर्चामा छ त्यो 100% त्यतिसम्म छैन, मलाई लाग्छ त्यतिसम्म छैन। कुशे गाउँपालिकाभित्रका नागरिकहरू विभिन्न अवस्थाबाट विभिन्न दृष्टिकोणले, शिक्षाका हिसाबले, बाटोको पहुँचका हिसाबले, स्वास्थ्यका हिसाबले अरूभन्दा जिल्ला सदरमुकामको वरिपरिभन्दा जाजरकोट जिल्लाको यो 7वटा स्थानीय तह छन् जिल्लाभित्र, त्यो तहभित्रका अलि दुर्गमका रूपमा गनिन्छ र त्यो दुर्गमभित्र गनिँदाखेरि यहाँले अहिले कुरा भने जस्तै कुशे गाउँपालिकाभित्रका नागरिकहरूले आफ्नो जीवनयापन गर्दाखेरि औषध बाटोको पहुँच, मैले यहाँका बिचमा कुरा राखेँ, मैले निर्वाचन जितेर आएको एक वर्ष भयो, बाटोको पहुँचबाट जाजरकोट जिल्ला त अझै के अरे जाजरकोट जिल्ला नै बाटोको पहुँचबाट पछाडि छ भने कुशे गाउँपालिका जाजरकोट जिल्लाबाट अझ उत्तरतिर जुम्लातिर जोडिएको, जुम्लाको सिमानामा जोडिएको गाउँपालिका हो। त्यसो भए हुनाले जिल्ला सदरमुकाममा 2, 3, 4 वर्ष जति बाटोको पहुँच एक्सेस त्यहाँ सुरु भयो र कुशे गाउँपालिकाका केही ठाउँहरूमा योभन्दा अगाडि कुशे गाउँपालिका 4.5वटा गाविसको, हिजोको साबिकका 4.5वटा गाविसको मर्चमा एउटा गाउँपालिका बनेको छ। अहिले 4.5 गाविस भनेपछि हिजोको 15वटा गाउँ विकास समितिको एउटा निर्वाचनतिर क्षेत्र थियो अनि 15वटा गाउँ विकास समितिको अर्को निर्वाचन क्षेत्र थियो। जाजरकोट जिल्लामा हिजो साबिकका 30वटा गाउँ विकास समितिहरू थिए। 30वटा गाउँ विकास समितिमा अहिले दुईटा गाविस एउटा क्षेत्रको छ, एक नम्बर क्षेत्रको, अनि साबिकको दुईटा गाविस अर्को क्षेत्रको, दुईटा गरी 4वटा गाविस र 4.5 दुईटा वडा अर्को एउटा अर्को यो नलघाट के अरे यो छेडाघाट नगरपालिकाबाट साबिकको पजारोबाट त्यहाँ आएर 4.5 गाविसको गाभिएर एउटा गाउँपालिका बनेको छ। ती गाउँपालिकामा जाँदाखेरि एउटा यो राष्ट्रिय राजमार्ग अन्तर्गत राष्ट्रिय यो केन्द्रीय सरकारको माताहतमा रहेको जुम्ला छिन्चु जाजरकोट पाँचकाटिया ढिमे पैक ब्याउलुढुङ्गा हुँदै जुम्ला जोड्ने बाटो छ। त्यो बाटो मेरो गाउँपालिकाबाट मेरो गाउँपालिका हुँदै जान्छ। यसको केही रूपमा यो ट्र्याक ओपनका रूपमा छ र मैले आफूले चुनाव जितेर आइसकेपछि त्यहाँका नागरिकले सामान्य बिरामी हुँदा त्यहाँका नागरिकहरूको त्यो ओसार पसारको माध्यम मान्छेले डोकामा बोकेर त्यो अलि सम्पन्न सुविधा सम्पन्न ठाउँमा ल्याउनु पर्ने, बिरामी ओसार पसार गर्नुपर्ने अवस्था थियो। त्यसो भए मैले पहिलो प्राथमिकताका रूपमा मोटर बाटोलाई मैले सबै वडाहरूमा, अहिले मेरो गाउँपालिका 9वटा वडाहरू छ, 9वटा वडाहरूमा मोटर बाटो ट्र्याक ओपन भएको छ। अनि
डोकामा बिरामी बोक्ने बाध्यता हट्यो।
हट्यो, अहिले हट्यो। अब त्यसो हटिसकेपछि त्यसपछि यो म आफू निर्वाचित भइसकेपछि यो सुत्केरी महिलाहरू पनि मैले आफै दुईवटा हेलिकप्टर चार्टर गरेर मैले दुईवटा महिलाहरूको ज्यान जोगाएँ। त्यति बेला त्योभन्दा पहिलाको अवस्था के थियो भने एउटा सुत्केरी आमाले, एउटा सुत्केरी त्यो कुशे गाउँपालिकाको एउटा नारीले यो बच्चा जन्माउँदाखेरि उसले कम्तीमा बच्चा जन्मिँदाखेरिको आफ्नो मापदण्ड जति पुरा गर्नु पर्थ्यो नि, बच्चा जन्मिँदाखेरिको जो अवस्था हुन्छ स्वास्थ्यसँग जोडिएको कुरा त्यो पहुँचभन्दा टाढा भयो।
जनस्वास्थ्यसँग जोडिएको भयो।
अहिले पनि मैले स्वास्थ्यका क्षेत्रमा यहाँलाई कुरा उठाइहाल्ने अलिकति कुरा गर्छु। मेरो गाउँपालिका 9वटा वडा छ र मेरो गाउँपालिकाभित्र 5वटा मात्रै स्वास्थ्य चौकी छ। यो 5वटा स्वास्थ्य चौकी हुँदाखेरि एउटा मान्छे, एउटा त्यहाँभित्रको एउटा नागरिक स्वास्थ्य रूपमा अस्वस्थ हुँदाखेरि प्राथमिक उपचारको व्यवस्थाका हिसाबले पनि 5वटा मात्र स्वास्थ्य चौकी भयो भने अब 9वटा अरू वडाहरूका मान्छेहरू त अरू टाढा जाँदाखेरि अलिक समस्या त हुने भयो।
धाउनु पर्ने भयो।
फेरि हाम्रो विकटता कस्तो भने एउटा वडाबाट अर्को वडा जाँदाखेरि पनि अब बाटोको एक्सेस नभएको हुनाले अलिकति अप्ठ्यारो पनि पर्ने। त्यसो भए हुनाले म आफू निर्वाचित भइसकेपछि मैले यो वर्षको कार्यक्रममा के राखेको छु भने 5वटा स्वास्थ्य चौकीहरू हिजोकै पुराना साबिकका गाविसहरूको स्वास्थ्य चौकी स्थापना छँदैछन्। अहिले अब नयाँ 4वटा स्वास्थ्य इकाइ स्थापना गर्ने केही डकुमेन्टहरू केही गाउँपालिकाले गर्ने डकुमेन्टका रूपमा सङ्घीय सरकारको माताहतमा रहेको स्वास्थ्य मन्त्रालयमा मैले अस्ति पेस गरेँ र यसले त्यसलाई चाहिँ इकाइ स्थापनाका लागि आफ्नो डकुमेन्ट बुझाउँदाखेरि यसले लेला नलेला, यसले गर्ला कति टाइम लाग्ला, यसको आफ्नो मापदण्ड छ गर्ला। तर मैले आफूले केही व्यवस्था गरेको छु भने यो बजेटमा 4वटा अरू इकाइ स्थापना गर्ने स्वास्थ्य इकाइ, त्यसको कर्मचारी स्ट्रक्चरको मेरो स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, उहाँलाई मैले लाग्ने खर्च र इकाइ स्थापनाका लागि कर्मचारीको स्ट्रक्चर सहित मागेको छु। अब मेरो 9 वडामा प्राथमिक उपचारका लागि अब सम्भव भयो।
कम्तीमा प्राथमिक उपचार सम्भव भयो। अब यहाँनिर तपाईँले जस्तो सबै गाउँपालिकालाई कम्तीमा मोटर बाटो डोकामा बिरामी बोक्नुपर्ने अवस्थाको अन्त्य भन्दै गर्दा हामी केही दिन यता लगातार समाचार सुनिराखेका छौँ, अवैज्ञानिक विकासी बाटोले जाजरकोटको सदरमुकाम खलङ्गा बजार पनि चारैतिरबाट पहिराको चपेटामा परिराखेको छ।
वडा सबै वडालाई
धेरै गाउँपालिका पहिरोको चपेटामा परेका छन्, खेतीयोग्य जमिन भाँसिएका छन्, पुरिएका छन्, बस्ती पुरिएको छ, 10-15 जना मानिस मरिसकेको अवस्था छ। त्यही जाजरकोटमा तपाईँले खनिराखेको त्यो बाटो त्यही मानवीय क्षति नोक्सानीको कारण त बनिराखेको छैन?
होइन। यो अब यो हो यो प्राकृतिक प्रकोपबाट जाजरकोट जिल्लामा अस्ति मात्र भर्खर सदरमुकाममा, त्यो भेरी नगरपालिकामा पर्छ, सदरमुकाममा एउटा बाढी आयो र एउटा बस्तीका धेरै मान्छेहरूको ज्यान गुमाउनु भयो। त्यो मृतक परिवारहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि दिन चाहन्छु र मैले कुशे गाउँपालिकाका तर्फबाट ती मृतकहरूलाई तुरन्त बसाइ व्यवस्थापनका लागि मैले केही आर्थिक सहयोगको पनि मैले प्रबन्ध मिलाएर हाम्रो उपाध्यक्षले त्यहाँ त्यो उसको पनि व्यवस्था गर्नुभएको छ। त्यो भेरी नगरपालिकाको सदरमुकाममा अस्ति गएको बाढीमा यो बाटो खनिएका कारणले चाहिँ बाढी गएको छैन। त्यहाँ त्यतातिर बाटोको एक्सेस पनि छैन, त्यताबाट जाने बाटो पनि छैन। त्यहाँ एउटा त्यो बस्ती खास त्यो बस्ती चाहिँ नि अप्ठ्यारो अवस्थामा यो जनसङ्ख्या सानो एउटा खलङ्गा गाउँपालिका, खलङ्गा यो भेरी नगरपालिकामा हिजोको साबिकको खलङ्गा गाविस हो, अहिलेको भेरी नगरपालिकामा मान्छेहरूको बस्ती भाग धेरै बढ्न थाल्यो, चाप बढ्यो।
चाप बढ्यो।
त्यहाँ मान्छेको चाप बढ्दाखेरि बसाइ अब त्यो व्यवस्थापनका हिसाबले सजिलो अप्ठ्यारातिर सबैतिर मान्छे बस्न थाले। बस्दाखेरि कतै अप्ठ्यारो ठाउँतिरबाट मान्छेको त्यो बाढी आयो, अस्ति यो विपद पर्यो र त्यसरी कुशे गाउँपालिकामा झन्डै 100 किलोमिटरमा आफू निर्वाचित भइसकेपछि ट्र्याक ओपन भएको छ। त्यहाँ सबै वडाहरूमा, सबै वडा कार्यालयहरूमा, सबै वडामा डोजरहरू त्यहाँ पुगेर यो बर्खा सुरु नहुनुभन्दा अगाडि म विभिन्न वडाहरूमा म आफै पनि जीप लगेर म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि हामीले प्राविधिक इस्टिमेटका आधारमा त्यहाँको चाहिने योभन्दा अघिल्लो वर्ष यो पहिला यो सर्वे गरेर मानव बस्तीका हिसाबले मानव बस्तीलाई असर नपर्ने गरी प्राविधिक मूल्याङ्कनका आधारमा र एउटा कुरा समस्या कस्तो पर्ने भयो भने मान्छेको जीवनसँग मान्छेको जीवन क्षति न जीविकासँग जोडिएको बाटो भयो त्यो।
जीविकासँग जोडियो,
मान्छेले एउटा एक रोपनी जग्गा बाटोबाट क्षति हुँदाखेरि अहिले कुनै पनि धेरै ठाउँमा मान्छेको व्यक्तिगत बाटो पनि व्यक्तिगत जग्गा पनि खनियो, के अरे त्यहाँ ट्र्याक ओपन गर्दाखेरि बाटोमा परेको छ।
बाटोमा परिरहेछ।
तर एक रोपनी जग्गाको मूल्य हाम्रो गाउँतिरको अहिले सरकारी रेट अनुसार 15-16 हजार रुपियाँ छ रोपनीको भने त्यो मेरो गाउँपालिकामा उत्पादन हुने त्यहाँ आलु छ, सुन्तलाहरू छ, त्यसपछि झ्याउहरू छ, यो विभिन्न यिनी सामानहरू ओसार पसार गर्दाखेरि त्यहाँबाट बढी मान्छे लाभान्वित हुनुहुन्छ। त्यसो भए हुनाले हामीले मानवको मानवीय जीवन क्षति नहुने गरी अरू अरू यिनी जग्गा सग्गा अलिअलि यसो जाने गरेर
जीवन र जीविका दुवैलाई केन्द्रमा राखेर गर्नुभयो।
के गरेको छु।
अब विषयहरू धेरै छन् कि स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ। अब यति बेला स्थानीय सरकारका कारण सङ्घीयता सिद्धिने भयो भनेर सिंहदरबार पनि डराएको छ, प्रदेश सरकारहरू डराइराखेका छन्। तपाईँले यति धेरै विकास गरे, पूर्वाधारहरू बनाए, जनताको सरोकारका विषयहरूमा मैले यहाँ यहाँ सम्बोधन गर्न खोजिराखेको छु भन्दै गर्दा जनताको थाप्लोमा करको बोझ चाहिँ कति प्रतिशत थपिराख्नु भएको छ?
मेरो गाउँपालिकामा मैले धेरै जिल्ला
समग्रतामा अरू तपाईँको जाजरकोटकै चित्रले के भन्छ?
जाजरकोटमा 7वटा स्थानीय तह छन्, जसमध्ये कुशे गाउापालिका एउटा स्थानीय तह हो। मैले सबभन्दा पहिला आफ्नो कुरा राखेँ। मैले मेरो गाउँपालिकामा त्यहाँका नागरिकले थेक्न नसक्ने गरी, त्यहाँका नागरिकले व्यवस्थापन गर्न नसक्ने गरी खार कर लगाइएको छैन। मेरो आफ्नो परिकल्पना के छ भने मेरो गाउँपालिकाबाट उत्पादन हुने, मेरो गाउँपालिकाका महत्त्वपूर्ण ठाउँहरूमा के अरे महत्त्वपूर्ण तिनी वस्तुहरू पाउँछ, जस्तै काइने ढुङ्गा खानी यहाँहरूलाई पनि सुन्नमा आएको होला, पहिले पनि न्युजमा पनि आएको थियो। काइने ढुङ्गा खानीहरू छन्, टुर्मालिन ढुङ्गा खानी, विभिन्न खालका यिनी रत्न पत्थरहरूको के अरे खानी भएको गाउँपालिका हो। त्यो गाउँपालिकाबाट उत्पादन गरेर निर्यात गर्नका लागि मैले 1000देखि 2000सम्म विभिन्न ढुङ्गाको अवस्था हेरेर कर चाहिँ लगाएको छु। तर एउटा गाउँपालिकाको नागरिकले के अरे लाल पूर्जा तिर्दाखेरिको कर थेक्न नसक्ने गरी, एउटा के अरे बिहा दर्ता गर्दाखेरि कहीँ सुनिन्छ, यता वरिपरिका गाउँपालिकाहरू अरू त पनि सुनिन्छ, कर 1000 रुपियाँ, विवाह दर्ताको 1000 रुपियाँ अथवा मृत्यु दर्ताको 1000 रुपियाँ जस्ता कुरा सुनिन्छन्। मैले सिफारिस दस्तुर बापत गाउँपालिकामा 100भन्दा बढी पैसा लगाइएको छैन र मेरो सोच के हो भने त्यहाँभित्रबाट निर्यात गर्न सक्ने वस्तुलाई उत्पादन गरेर त्यहाँबाट चाहिँ करको के अरे कर सङ्कलन गरेर गाउँपालिकालाई त्यो करका तिनी वस्तुहरूबाट कर सञ्चालन कर के अरे सङ्कलन गरेर गाउँपालिका सञ्चालन गर्नु पर्यो। र नागरिकले एउटा 15-16 हजार रुपियाँ रोपनी जग्गा पर्ने एउटा चाहिँ नागरिकले त्यो कर तिर्दाखेरि धेरै धेरै कर तिराएर नागरिकलाई अप्ठ्यारो पार्नुहुन्न भन्ने सोचले त्यो मेरो गाउँपालिकाभित्र हिजो यो सङ्घीयतामा नजाँदै, मुलुक सङ्घीय संरचनामा नजाँदै जुन खालको व्यवस्थाका हिसाबले गाउँपालिकाले कर तिरेको थियो त्यही निरन्तरता छ। र अहिले अब अरू भावी त्यो यो जस्तै करै उठाउनु नउठाउने, कर सङ्कलन नगर्दाखेरि अहिले सुनिन्छ, बाहिरबाट पनि कुरा आउँछ, गाउँपालिका पनि कतै मर्ज हुन्छ, कसरी चल्छ, मर्ज पनि हुनसक्छ अर्को गाउँपालिकासँग जता कर उठ्यो एउटा पनि हुनसक्छ भन्ने खालको कुरा पनि बाहिर आउँछ।
कसरी चल्छ?
तर मेरो आफ्नो बुझाइ, मेरो आफ्नो परिकल्पना के हो भने नागरिकलाई अप्ठ्यारो पर्ने गरी कर नउठाइकन त्यहाँभित्रका स्रोत साधनहरूलाई निर्यात गर्ने व्यवस्था गरी गाउँपालिका सञ्चालन गर्न सकिन्छ भन्ने हिसाब लागेको छ।
अब गाउँपालिका पनि चलाउनु पर्यो, प्रदेश सरकार पनि चलाउनु पर्यो, सङ्घीय सरकार पनि चलाउनु पर्यो। आज हामी सरस्वती तपाईँसँगको संवाद अगाडि म समाचार हेर्दै थिएँ, कर्णाली प्रदेशका 79वटा स्थानीय तह, 32वटा स्थानीय तहका प्रतिनिधि यति बेला के प्रदेश सदरमुकाममा छन् कि काठमाडौँमा छन्?
हो, म विशेष गरी म काठमाडौँ मै जस्तै एउटा
तपाईँहरू काठमाडौँ किन धाउनुहुन्छ? अब आत्मनिर्भर हुने ढङ्गबाट जनतासँग कर उठाउन पनि तपाईँहरू डराइराख्नु भएको छ।
म एउटा स्थानीय तहको, म यो 79 के अरे स्थानीय तहको प्रमुखका हिसाबले म जुन कामले काठमाडौँ आएको छु, अरू उहाँहरू पनि त्यसरी नै काठमाडौँ झर्नु भएको होला। सबैको काम एकैतिर ठ्याक्कै एउटै उद्देश्यले काठमाडौँमा म्याच गर्छ भन्ने त नमिल्न पनि सक्ला। म आफू काठमाडौँ आउँदाखेरि मैले अघि स्वास्थ्य क्षेत्रमा अलिकति कुरा उठाएँ। यो पहिला जाजरकोट जिल्लाको 30वटा गाउँ विकास समितिमा जिल्ला विकास समिति मार्फत एउटा एमबिबिएसको साझेदारी कोटा थियो जाजरकोटलाई, एउटा एमबिबिएस डाक्टर पढाउनका लागि साझेदारी कोटा थियो। पछि म त्यो साझेदार अब यो मैले आफै उ गरेँ, त्यसपछि यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग मैले आफै व्यक्तिगत रूपमा मैले कोअर्डिनेसन गरिराखेँ। कोअर्डिनेसन गर्दाखेरि पाटन स्वास्थ्य विज्ञानले मलाई एउटा कोठा दिने मनसायको पत्र पठायो। अब यसलाई प्रक्रियाका लागि अगाडि बढ्नु पर्यो। यो यसलाई प्रक्रियाका ढङ्गले अगाडि बढाउँदाखेरि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग म आफै पुग्नुपर्ने भयो। र यो हिसाबले अहिले कुशे गाउँपालिकाले त्यहाँ गाउँपालिकाभित्रका विभिन्न नागरिकहरू, हरेक विद्यार्थीहरू, हरेक त्यहाँका चाहिने बच्चा बच्चीहरू, त्यहाँका चाहिने अब डाक्टर पढ्न सक्नेसम्म एउटा उत्पादन गर्ने अहिले अवस्थाका हिसाबले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग एक खालको साझेदारीका हिसाबले काठमाडौँ आयो। एउटा कुरा म काठमाडौँ दुई तिनवटा कुराले आएको छु। एउटा कुरा त्यो भयो। अर्को कुरा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदानले अहिलेको हामीले कल्पना गरेको, मैले कल्पना गरेको गाउँपालिकामा त्यो अनुदान पर्याप्त होइन भन्ने लाग्छ। र त्यो अनुदान पर्याप्त होइन भन्ने लाग्दाखेरि अरू विभिन्न खालका चाहिँ तिनी साधन स्रोतहरूको आवश्यकता महसुस हुन्छ गाउँपालिकामा बस्दाखेरि। त्यो हिसाबले मेरो जिल्लाको पूर्व मान्य राजीव विक्रम शाह यो भारतीय जसले चाहिँ अस्पताल बनाइराख्नु भएको छ, भारतीय राजदूतावाससँग उहाँको सम्बन्ध, उहाँको व्यक्तिगत सम्बन्ध पनि र उहाँको त्यस्तो सम्बन्ध हुने भयो हुनाले उहाँ मार्फत कुशे गाउँपालिका ट्र्याक त बाटो त ट्र्याक त खोल्यो, त्यहाँ सबै वडामा ट्र्याक खोल्यो।
अब आफ्नो अस्पताल बनाइराख्नु भएको छ।
ट्र्याक खोलिँदाखेरि हरेक नागरिकलाई हेलिकप्टरबाट उपचार गराउन त सम्भावना पनि छैन।
भएन।
र एकजना मान्छेलाई बिरामी, एउटा गाडीवालालाई बिरामीलाई नेपालगञ्ज पुर्याउँदाखेरि 15 देखि 20 हजार लिन्छ। त्यहाँ एउटा बिरामी ओसार्नका लागि भारतीय राजदूतले के अरे दूतावासबाट मान्य मार्फत एउटा एम्बुलेन्स उपलब्ध गर्न सकियो भने त्यहाँका बिरामीहरूलाई 2-4 हजारमै नेपालगञ्ज पुर्याउन सकिन्छ भन्ने उद्देश्यले एम्बुलेन्सको पनि तयार भएछ। 4 महिनापछि दिने खालको कमिटमेन्ट त्यताबाट जिम्मेवार मान्छेबाट आएको छ। त्यसपछि त्यहाँ आउने त्यसो भयो। र अर्को कुरा के भयो भने वैकल्पिक ऊर्जा यो खुमलटारमा छ। वैकल्पिक ऊर्जाले जिल्लाका यो बत्तीबाट चाहिँ वञ्चित गाउँ नागरिकहरूलाई, देशभरिका नागरिकहरूलाई सोलर वितरणका लागि चाहिँ सूचना खोलेको थियो। हिजोसम्म मात्रै अन्तिम डेट थियो। दलित, महिला, जनजाति, पिछडिएको वर्गलाई 100% अनुदानमा सोलर वितरण कार्यक्रम चाहिँ वैकल्पिक ऊर्जाले भ्याकेन्सी गरेको मैले थाहा पाएको थिएँ। तिनी 600 जना मान्छेको बायोडाटा पेस गर्दाखेरि पेस गरेर 100% सोलर अनुदान प्राप्त गरेर कुशे गाउँपालिका लिँदाखेरि त्यहाँका नागरिकहरूले, त्यहाँका दलितहरूले सोलर प्राप्त गर्यो भने त्यो पनि एउटा विकासका चरणमा जाने भावनाले पनि यस्तै विभिन्न यो एउटा त्यो। अर्को कुरा यो इन्जिनियरिङ कलेज, यो पुल्चोक इन्जिनियरिङ कलेज छ जो इन्जिनियरिङ कलेजले हरेक वर्ष 10% कोठाहरू स्पोन्सर दिँदो रहेछ। त्यो म त्यो बुझ्दैछु, म बुझेँ, मैले हिजो पनि म त्यहाँ दिनसँग भेटेर आएँ। अग्रिम भुक्तानी जस्तै गाउँपालिका त्यसको त्यो टोटल पैसा लाग्दो रहेछ 3 लाख रुपियाँ एउटा इन्जिनियर उत्पादन गर्नका लागि 3 लाख रुपियाँ लाग्ने। 3 लाख रुपियाँ गाउँपालिकाले 3 लाख रुपियाँ दियो भने त्यो गाउँपालिका कुशे गाउँपालिकाभित्रको कक्षा 10 पास गरेको एउटा विद्यार्थी ले त्यो गाउँपालिका त्यही गाउँपालिकाभित्रको एउटा सरकारी विद्यालयमा पढ्नुपर्छ। त्यो खालको नम्स बनाएको छु मैले। पाटनसँग पनि त्यही बनाएको छु, यो पुल्चोकसँग पनि त्यही बनाउने पक्षमा छु। 10 कक्षा पास गर त्यसको फेरि अर्को त्यो किन त्यहीका गाउँपालिकाकै एउटा थायी बासिन्दाले कुशे गाउँपालिकाकै सरकारी विद्यालयमा 10 कक्षा पास गरेको हुनुपर्छ किन भनेको भने म आफू निर्वाचित भइसकेपछि गाउँपालिकाभित्रका हरेक शिक्षकहरू, मेरो गाउँपालिकाभित्रका शिक्षकहरू, मेरो गाउँपालिकामा जम्मा 54वटा विद्यालय छ, सरकारी विद्यालय, 54वटा विद्यालयका शिक्षकहरूका हरेक बच्चा बच्चीहरू बोर्डिङमा हुनुहुन्छ।
सरकारी विद्यालय
आफ्ना बच्चा बच्चीहरू जसको त्यो जो पढाउँछ उसलाई आफू त्यो विद्यालयप्रति ऊ छैन, सन्तुष्ट छैन अथवा त्यो विद्यालयप्रति विश्वास छैन।
जो पढाउँछ उसको बच्चा निजीमा पढे विश्वास छैन
आफ्नो छोराछोरीहरू चाहिँ बोर्डिङमा पढाउने र जनताका छोराछोरीहरूलाई स्कुल जाँदाखेरि त्यो झारो टारे जस्तो मात्रै गर्ने हरेक शिक्षकहरूको त्यस्तो बुझेँ मैले।
देखियो।
र अब देखियो, त्यो देख्दाखेरि मैले के भने मैले त्यो कार्यक्रम बनाएको छु। अब मेरो कार्यकालभरि, मैले निर्वाचित भएको 5 वर्ष कार्यकालभरि हरेक सरकारी विद्यालयका शिक्षकहरूले आफ्ना बच्चा बच्चीहरू सरकारी विद्यालयमा पढाएको हुनुपर्छ र नत्र तपाईँहरूलाई विभिन्न हिसाबले यो के अरे हामी तपाईँहरूलाई हेर्छौँ चारैतिरबाट, तपाईँले के कारणले त आफ्नो छोरा आफूले पढाउने ठाउँमा पढाउनु हुँदैन, किनकि तपाईँ सक्षम टिचर होइन भन्ने ठान्नुहुन्छ आफूलाई। कि त के हो त यसको? त्यो हिसाबले पछि मैले अहिले विभिन्न विद्यालयहरूमा शिक्षक अनुदानहरू राखेर योभन्दा अघिल्लो वर्ष 15वटा ब्लक निर्माण गरेँ गाउँपालिकातर्फबाट विद्यालय भवनहरू। एउटा गाउँपालिकाको एउटा विद्यालयले विद्यालयको स्ट्रक्चर, न्यूनतम स्ट्रक्चर, न्यूनतम मापदण्ड पुरा गरेर हरेक शिक्षकका बच्चा बच्चीहरू फर्काउने अभियानमा छु। त्यो अभियानमा लागिसकेपछि मैले यो एमबिबिएस र इन्जिनियरको कुरा किन यहाँहरू हजुरका यो कक्षा 10 पनि कुशे गाउँपालिकाको सरकारी विद्यालय पढाउनुपर्छ भन्ने सोचेँ भने अब त त्यहाँका केही मान्छेहरूले, त्यहाँका धेरै नागरिकहरूले वर्षमा एकजना पढे पनि त्यो कसको छोरा पढ्छ कसैलाई थाहा हुँदैन। जो नाम निकाल्छ, जसको इन्टरभ्यूमा नाम निक्लिन्छ त्यसकै छोरा पढ्ने हो। त्यसैको छोरा पढ्ने भए हुनाले त्यो भए हुनाले कक्षा 10 त त्यहीँबाट पास गर्नु पर्यो। अनि त्यहाँ पास गर्नुपर्ने भए हुनाले तिनी मान्छेले त त्यहाँ पढाउँछन् त्यो आफ्नो बच्चालाई। मेरो त्यो सुरुवात त्यो शिक्षा क्षेत्रमा त्यो खालको।
सरकारी विद्यालय, सामुदायिक सरकारी विद्यालयप्रतिकै एउटा गुणस्तर निर्माणका सन्दर्भमा एउटा आयाम बन्न सक्छ। तपाईँले जति कुराहरू गरिराख्नु भएको छ यो चाहिँ अब हामीले संविधान त प्रदेशलाई दिएको अधिकारका कुरा गरिराख्नु भएको छ, स्थानीय सरकारलाई दिएको अधिकारका कुरा गरिराख्नु भएको छ। अब मानसिक रूपमा सिंहदरबारले यी अधिकार प्रत्यायोजन गर्ने सन्दर्भमा अधिकार प्रत्यायोजन नभएका कारण तपाईँ जाजरकोटदेखि सिंहदरबार धाइराख्नु भएको छ अथवा तपाईँको यो काम सुर्खेतबाटै चल्नेवाला थियो?
अब यो यस्तो छ हजुर, यो मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयताको कार्यान्वयन चरणमा मुलुक अहिले छ। अहिले कतिपय यिनी कार्यालयहरू, कतिपय मेरै जिल्लाका जिल्लाभित्रका कार्यालयहरू संविधान तथा व्यवस्था गरिएका कार्यालय, यिनी जति कार्यालयहरू खारिज हुनेछन्, अब जिल्लामा रहने कार्यालयहरू 4-5 वटा सीमित कार्यालयहरू छन्, अरू बाहेकका कार्यालयहरू स्थानीय तहमा जानेछन् भन्ने जो खालको व्यवस्था छ, त्यो व्यवस्था कार्यान्वयन गर्ने चरणमा 15-16 महिना, के अरे यो 14 महिना, म आफू निर्वाचित भएको 14 महिना भयो, यो कार्यान्वयनकै चरणमै छन्, यसलाई सङ्क्रमणकालमै छन्, अप्ठ्यारो पनि छ, यो अलिकति अप्ठ्यारो पनि छ।
सङ्क्रमणकालमै हुनुहुन्छ,
एउटा कार्यालय पुरै सिँगै मर्च भएर स्थानीय तहमा जाँदाखेरि मैले यहाँका बिचमा पनि कुरा राखिहालेँ, कर्मचारी जो हिजो 18-19 वर्षपछि सब लामो पिरियडको जनप्रतिनिधि विहीनको कर्मचारीहरू, गाउँपालिकाका निर्वाचित पदाधिकारीहरू, म जस्तै 753वटाका स्थानीय तहका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई कर्मचारीहरूले यो अध्यक्ष मान्नु हुँदैन।
राज गरेर बसेका कर्मचारी भनौँ न सिधै,
उहाँले त्यस्तो बाध्यता छ, मान्नुपर्छ, संवैधानिक व्यवस्थाले तपाईँले अध्यक्ष मान्नुपर्छ, त्यो व्यवस्थाका हिसाबले मान्नुपर्छ भन्ने कुरा हो।
मतलब कर्मचारीहरू असहयोगी छन् भन्नु, असहयोगी छन्।
असहयोगी छ। यही असहयोगीका हिसाबले सङ्घीय र प्रान्तीय, अहिले प्रान्तीय त सरकारहरू, प्रदेश सरकारहरू अब त यो त्यो मोडालिटीमा कर्मचारीको स्ट्रक्चरमा त अहिले पूर्णता पाएको छैन, तर सङ्घीय सरकार छ नि, सङ्घीय सरकारले यो स्थानीय तह के अरे यो सङ्घीयता कार्यान्वयन गर्नका लागि अलिकति अप्ठ्यारो चाहिँ भएको छ। यो सङ्क्रमणकालमा यो फेरि कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा छु।
तपाईँहरू यत्रो 20 वर्ष मात्रै ग्याप हो, त्योभन्दा अगाडि काम गरिराखेकै स्थानीय सरकार हो, स्थानीय संरचना हो, 20 वर्ष मात्रै भ्याकुम भयो। तर तपाईँभन्दा अघिल्तिरको सरकार हेर्ने हो भने ऊ त पहिलोचोटि काम गर्दैछ प्रदेश सरकारले, सब नियम त, कानुन त, व्यवहार त, जनसङ्ख्याका हिसाबमा, अनुभवका हिसाबमा सबै नयाँ हो।
हो,
र तपाईँहरूको बुझाइमा यो प्रदेश सरकारले हाम्रा अधिकारहरू धेरै खोज्ने भयो, हाम्रो अधिकार खान आयो प्रदेश सरकार भन्ने बुझाइ होला। केन्द्र सरकारको बुझाइमा पनि यो प्रदेश सरकारले हाम्रो अधिकार खाइदिनु भयो, अधिकार खोज्ने भयो भन्ने खालको बुझाइ छ। यसो गर्दै गर्दाखेरि तपाईँहरू बिचमा यो सङ्घीयता कार्यान्वयनका सन्दर्भमा आइराखेको एउटा महत्त्वपूर्ण कालखण्डको जनप्रतिनिधि हुनुहुन्छ। समग्रमा यो सङ्घीय संरचनालाई चाहिँ कसरी कुन रूपमा बुझिराख्नु भएको छ? सजिलो देख्नुहुन्छ?
सङ्घीय संरचना यो जस्ट
सङ्क्रमण काल छ, हामी गर्दैछौँ सिक्दैछौँ भन्ने एउटा पाटो भयो, तर व्यवहार त
एउटा त्यो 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 पाटो भयो। अर्को कुरा हजुरले उठा जस्तै के छ भने हिजो स्थानीय तह जो अहिले स्थानीय तह छ, गाउँपालिकाहरू नगरपालिकाहरू छन्, यिनी हिजो पनि केही वर्ष ग्याप भए पनि यिनी सञ्चालित थियो र केन्द्रमा पनि केन्द्रीय सरकार त अहिलेसम्म पनि छ र हिजो पनि थियो, अहिले पनि छ।
संरचना त थियो,
यिनी दुइटै सरकारका तर प्रदेश सरकार हजुरले भने जस्तै प्रदेश सरकारले हाम्रो अधिकारमाथि अलिकति यसले अङ्कुश लगाउने हो कि हामीलाई अलिकति यो अधिकार वञ्चित गराउने हो कि भन्ने स्थानीय तहले सोच्ने, केन्द्रीय सरकारले पनि यो प्रदेश सरकारले यो प्रदेशको संरचनाले केन्द्रलाई पनि अलिकति अप्ठ्यारो पार्ने हो कि भन्ने जो शङ्का गरेको छ, त्यो शङ्का त प्रश्न रूपमा के छ भने संवैधानिक व्यवस्था छ, संविधान 2072 सालमा जारी भएको संविधान छ, संविधानमा आफ्ना आफ्ना अधिकारहरू प्रश्न पारिएको छ, त्यो अधिकारमा टेकेर अगाडि बढ्ने
अप्ठ्यारो पार्छ कि? विवाद त साझा अधिकारमा गएर पर्छन्, फेरि
हो। साझा अधिकारमा विवाद त पर्छ, विवाद पर्छ र
कर उठाउने कुरामा विवाद पर्ला, वित्त आयोग बनाएका छैनौँ, कानुन लेख्नु भएको छैन, प्रदेशले बनाउला अनि लेखौँला, बाजिएला भोलि भनेर बसिराख्नु भएको होला, प्रदेशकालाई सोद्धा सङ्घले बनाउला अनि बनाउला भनेर उहाँहरू बसिराख्नु भएको छ भन्दा कानुन छैन भन्दा स्वविवेकले गर्ने नै भयो।
कानुन छैन।
अब जसले जता सक्छ त्यसले कर उठाउने हो, जसले जता सक्छ त्यसले काम गर्ने हो।
अब एक त यसले संविधानले सबैलाई एउटा बाउन्डरीमा राखेकै छ, यसलाई संविधानभन्दा माथि कोही छैन, न स्थानीय तह, सङ्घीय सरकार, तिनै तह सरकारहरू छैनन्। सङ्घीय यो संविधानले हामी तिनवटा तहलाई, तिनटै सरकारलाई, तिनवटा तहलाई एक खालको बाउन्डरी त बनाएकै नै छ। तर अब यो फेरि संविधानमा व्यवस्था के छ भने के अरे कानुन निर्माण हुँदाखेरि सङ्घीय सरकार के अरे प्रान्तीय सरकारसँग बाजिने कानुन निर्माण भयो भने स्वतः निष्क्रिय हुनेछ र प्रदेश सरकारले पनि निर्माण गरेका कानुनहरू ऐनहरू सङ्घीय सरकारसँग बाजिने गरी गऱ्यो भने त्यो पनि स्वतः खारिज हुने भन्ने छ। त्यसो यिनी तिनटै तहका एक अर्काका पूरक ढङ्गले यो साझेदारी, जस्तै कर उठाउने कुरामा यहाँले कुरा उठाउनु भयो, कुशे गाउँपालिकाले मेरो गाउँपालिकाले कति कर उठाउँछ र यति कर उठाउनु योभन्दा बढी नउठाउनु भन्ने र अङ्कुश त उसले प्रदेशले पनि लाउने भयो र योभन्दा यति नगर्नु भनेर सङ्घले पनि लाउने, सङ्घ सरकारले पनि प्रदेश सरकारलाई लाउन सक्ने अवस्था छ।
प्रदेश लाउने भयो,
त्यसकारण यी तिनै सरकारको साझेदारीमा, यिनी तिनै सरकारका साझेदारीका हिसाबमा, तिनै सरकारका साझेदारी भन्नाले यिनीहरू तिनै सरकारका एकअर्काप्रतिको अन्डरस्ट्यान्डिङ, एकअर्काप्रतिको के अरे समन्वयका हुनु पर्यो अनि त्यसरी बन्नु पर्यो,
समन्वय हुनु पर्यो, मस्यौदा कानुन बन्नु पर्ला, पहिला सङ्घले बनाउनु पर्यो, प्रदेशले बनाउनु पर्यो, बल्ल तपाईँहरूको पालो आउँछ भन्दा यो कानुनै नआउँदा नआउँदै 5 वर्ष गुज्रिन्छ कि जस्तो लागिराखेको छैन तपाईँलाई?
बनाउनु पर्यो। अनि त्यस्तो त लागेको छैन। अब यो भर्खर भर्खर एक वर्ष भयो, अझ 4 वर्ष बाँकी छ। यो सुरु सुरुका वर्षहरूमा सुरु सुरु यो सङ्घीयता कार्यान्वयन गर्ने चरणमा हुँदाखेरि अब अलिकति अलमल परे पनि त्यस्तो हुँदैन, 4 वर्षभित्र भन्दा पनि अब केही समयभित्र यो यसले पूर्णता पाइसक्छ। कसले कहाँ कति के गर्ने यो सबैका आफ्ना अधिकारहरू व्यवस्था भइसक्छ, मलाई त्यो त्यस्तो लाग्छ।
अब अन्त्यमा फेरि पनि त्यही प्रश्न, जस्तो तपाईँ संविधानले अधिकार जति सबै उता पठाएको छ, तपाईँहरू अधिकार खोज्न अथवा पैसा खोज्नको लागि सधैँ सिंहदरबार धाइराख्नुपर्ने एउटा बाध्यता छ। तपाईँ भनिराख्नु भएको छ कतिपय बाध्यता स्वास्थ्यसँग, कति शिक्षासँग, कति जन पूर्वाधार विकाससँग जोडिएका बाध्यताहरू होलान्। यसरी सामान्य जनताले सोध्ने प्रश्न, गाउँपालिकाकै अध्यक्ष बाहिरिसके पछाडि त्यहाँनिर पर्ने प्रशासनिक समस्या, त्यहाँनिर पर्ने विकास निर्माण अनुगमन लगायतका यी समस्याहरू, यो भवितव्य जुन हामी देखिराखेका छौँ जाजरकोटका यी समस्याहरू, त्योसँग चाहिँ कसरी के गरी तपाईँले समन्वय गरिराख्नु भएको छ, कसरी जुझ्छन् त्यहाँका जनता?
अब यस्तो छ, यो गाउँपालिकाको अध्यक्ष बाहिर निस्किँदाखेरि गाउँपालिका नै त्यहाँ शून्य हुन्छ, त्यहाँको गतिविधि सबै रोकिन्छ भन्ने त हुँदैन, त्यहाँ
संक्षेपमा समय सकियो। कर्मचारी तन्त्र छ, असहयोग गर्छ, त्यो पटक पटक हामीले सुनिराखेका छौँ, तपाईँले भोगिराख्नु भएको छ,
त्यो छ। अब गाउँपालिका स्थानीय तहको एकजना प्रमुख नहुँदाखेरि उपप्रमुख हुनुहुन्छ, उहाँले जिम्मेवारी लिनुभएको नै हुन्छ। अध्यक्ष सोसरको जिम्मेवारी म नआउँदासम्मका लागि तपाईँले अध्यक्षको गर्ने भूमिका सबै निर्वाह गर्नुहोला भन्ने पनि छ। र धेरै टाढाको विषय यो अब अहिलेको यो युगमा टेलिफोन मार्फत विभिन्न समस्याका विषयमा हाम्रो कोअर्डिनेसन पनि भइरहेको छ। अब यो बाध्यताका हिसाबले केही नगरी नहुने अथवा त्यहाँका मान्छेका लागि यहाँ काठमाडौँमा आउँदाखेरि पनि मेरो व्यक्तिगत स्वार्थका लागि र मेरो व्यक्तिगत रमाइलाका लागि आनन्दका लागि आएको होइन। यहाँ आउँदाखेरि पनि त्यहाँका नागरिकका लागि, त्यहाँका मान्छेका लागि केही सफलता प्राप्त हुन्छ अथवा केही कुरा प्राप्त हुन्छ, केही उपलब्धि लिएर जान्छु भन्ने हिसाबले पनि आएको।
उपलब्धि लिएरै जानुहुन्छ,
त्यहाँबाट चाहिँ यहाँ काठमाडौँ आएको हुनाले त्यहाँका मान्छेले त्यति गुनासै गरिहाल्नुपर्ने, मोज मस्ती गर्न गएको हो कि अथवा केही हो कि भन्नुपर्ने त छैन। अब त्यो पछि बिस्तारै उहाँको मान्छेहरूले बुझ्नुहुन्छ, बुझाउनुहुन्छ।
रिजल्ट देखिएपछि जनताले चित्त बुझौलान्। हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी मोफसलका कुरा बढी गऱ्यौँ। जाजरकोट पश्चिमको पहाडी जिल्ला, हामीले धेरै वर्ष यता सुन्दै आएका विभिन्न जाजरकोटका विकट गाउँहरू जहाँ पिउने पानीको अभाव छ, जनस्वास्थ्यसँग जोडिएका सरसफाइको कुरा, स्वास्थ्य उपचारका कुरा, बाटोघाटोको कुरा, पूर्वाधार विकासका कुरा, धेरै समस्यासँग जुधिराखेको त्यहाँको जनजीवन। अहिले पछिल्लो समयमा स्थानीय सरकार आयो, प्रदेश सरकार आयो, सङ्घमा सरकार बन्यो। अब संविधान त आफ्नो आफ्नो क्षेत्राधिकार, आफ्नो आफ्नो काम र जिम्मेवारीहरू विभाजित भइसकेको अवस्थामा पनि हार गुहारका लागि सिंहदरबारमै धाउनुपर्ने एउटा बाध्यात्मक संरचनाका कारण आफू काठमाडौँ आउनु परेको बताइरहनु भएको थियो हामीसँग जाजरकोटका कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र वस्नेत। जाजरकोट पछिल्लो समय प्राकृतिक प्रकोपको चपेटामा पनि परेको छ र यिनै विषयमा जोडिएर केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि हरिचन्द्र बस्नेतलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।